हेलो गाइज, के छ हालखबर? सन्चै हुनुहुन्छ सबजना? म अहिले ठ्याक्क लाएर नक्साल नारायण चौरमा छु गाइज होइन। अनि किन पनि आइरहेको छु भन्दाखेरि चाहिँ एकदम बवाल हाइपमा भएको एउटा बाइक छ जुन चाहिँ मोर्बिडेलीबाट हो। र त्यो बाइकको चाहिँ म आज तपाईँहरूलाई चाहिँ फर्स्ट मेरो आफ्नो इम्प्रेसन्सहरू, काइन्ड अफ रिभ्यू नै भनौँ या के भनौँ होइन, फर्स्ट ओभरभ्यू दिन लागेको छु। एन्ड त्यसको लागि चाहिँ I'm here at मोर्बिडेलीको सोरुममा। सो बाइक चाहिँ म तपाईँहरूलाई देखाउन खोजिरहेको छु। This is the bike. भने चाहिँ मेन हाइलाइट पोइन्ट चाहिँ यही हो, जम्मा 252 cc भए पनि ट्विन सिलिन्डर देख्न सक्नुहुन्छ कस्तो क्रेजी छ क्या यसको इन्जिन। यो मोस्टली हाम्रो अब मैले अस्ति न स्पिड फेस 400मा जाँदाखेरि मलाई एकदम हाइलाइटमा भएको बाइक चाहिँ हार्ले डेभिडसनको यस्तै थियो क्या। यो दुईवटा इन्जिन भएको होइन, कस्तो प्यारलल इन्जिन होइन, ओ my God crazy देखिरहेको थियो। एकैछिन ल, फोन आयो। ओके, सो टाइम आएछ यसको। यही भने बेल्ट क्या, बेल्ट यसमा चाहिँ बेल्ट छ, त्यसमा चाहिँ चेन छ। अब बेल्ट कतिको ड्युरेबल हुन्छ भनेर चाहिँ मलाई पनि थाहा छैन, यदि तपाईँहरूलाई थाहा छ भनेदेखि do let me know in the comment section. Diamond cut छ होइन, एलो will छ, त्यसमा स्पोक्स भए पनि ट्युबलेस स्पोक्स छ, अनि dual barrel exhaust. My goodness, अझ ड्युअल ब्यारल भन्दा नि दुई साइडमै छ एक्जस्ट पनि होइन। ओ my God crazy देखिन्छ त म्यान यो त झन्। अनि dual suspension, single suspension, monoshock. अब यसमा ड्युअल सस्पेन्सन छ, अगाडि पनि क्रेजी छ। अरूभन्दा नि यसको फुट पोजिसनहरू चाहिँ यस्तो पर छ नि त, अब मलाई कतिको कम्फोर्टेबल हुन्छ कि हुँदैन भनेर चाहिँ म तपाईँहरूलाई चलाइसकेपछि भन्छु। अब भने चाहिँ let's start. पहिला सुरुमा त चढेरै हेरौँ होइन। My goodness, ओ कस्तो कम्फोर्टेबल सिट हो यार, सोफा जस्तो छ त म्यान यो त। आमा यार, यो मस्त छ यार म्यान, घामले डढ्ने भयो मेरो छलारे क्या। Okay, so first of all on गरौँ, इग्निसन अन भयो। ओ नाइस। यसमा चाहिँ हाम्रो यो मिटर कन्सोल एक्टिभेट हुनको लागि त्यस्तो टाइम लागेन जुन चाहिँ यसमा यस लागिरहेको थियो, अनि क्विक थियो। सानो सस्पेन्सन, सानो मिटर कन्सोल छ, देख्न सक्नुहुन्छ। धेरै कुराहरू इन्फर्मेसन, टाइम, अब स्पिड मिटर हुनसक्छ, गियर, अनि 932को ओडोमिटर भयो। अनि यो चाहिँ हाम्रो एक्सिलरेसन जस्तो लाग्यो। Let's check है त। ओए कहाँ हो यो? ओ ओ it took time guys, it took time to get fully ignited होइन।
पम्प भर्नु भयो, एउटा पम्प भर्नु पर्ने हुन्छ।
ए म भर्छु, आइहाल्छु म, मेरो सबै सामान त्यहीँ छ। ओके my goodness, कस्तो साउन्ड छ यार यसको, झन् त्योभन्दा पनि खतरा छ।
यसमा म तिमीलाई स्पोइल गरिदिन्छु सुरुमै होइन। यसमा सुन, यसमा होइन तिमीले एक्सिलरेटर लिन्छ होइन, सब यस्तो स्मुथ घुमु आ गरेर त्यो हुन्छ नि, स्मुथ not त्यो लाउडवाला होइन, स्मुथ साउन्ड आउँछ होइन, बाइकै अगाडि जाँदै।
हो ला
पावर पुग्दैन क्या, लाइक त्यो पावर छ होइन तर पुग्दैन क्या।
ए let's go guys, let's go. Oh my God. यो हो नि त बबर म्यान। मलाई सबभन्दा मन परेको मोर्बिडेलीको बाइक मध्येको यही हो, एकदम मन परेको। सिसी वाइज कम छ, I totally understand guys, CC wise कम छ, 252 सिसीको मात्रै इन्जिन हो। तर man look at this vibe man, देख्दाखेरि पनि हो क्रेजी भन्छ नि मान्छेहरूले बाटोबाट देख्दाखेरि। Oh my God. अनि यो बाइक चलाइरहनु भएको छ भनेदेखि यस्तो टिपटप भएर चाहिँ आउनु पऱ्यो गाइज है, नत्र भनेदेखि चाहिँ बिल्ला हुन्छ यार।
Oh my God, metre कन्सोलमा त आँखै गएको छैन हो, भाइ लिइरहेको छु म यस्तो। क्रेजी बाइक म्यान, क्रेजी। अनि यसको नि एलइडी नै हो क्या सबै सेटअपहरू होइन। अनि बार एन्ड मिरर छ, देख्न सक्नुहुन्छ। माई अब 252 सिसी भइसके पछाडि चाहिँ हिटिङको त्यति इस्यु नआउनु पर्ने हो यसमा। तर अब प्यारलल ट्विन, प्यारलल भन्छ के भन्छ यसलाई, दुईवटा सिलिन्डर छ नि त, ड्युअल इन्जिन हो कि जस्तो। के प्रब्लम छ भने खोइ, ह्यान्डलिङ त बवाल छ त यो पनि। ओ my God, कस्तो मजा आयो यार, कस्तो मजा आयो यार। ल पछाडि बसेर होइन टक्क यार, भाइब छ यार यसमा, यसमा लास्ट भाइब छ म्यान। साइड दामी हो म्यान, दामी। अनि पावर पुग्छ कि पुग्दैन भन्ने कुरामा चाहिँ अब तपाईँहरूको पर्पस अनुसारले पनि फरक पर्न सक्छ है। Because अब तपाईँहरू एकदम हुन्छ नि अफरोड चलाउनुहुन्छ भनेदेखि यो बाइक हुँदै होइन क्या अफरोडको लागि। यो त मजाले सिटीमा यस्तो टाइपको क्रुज गर्नको लागि हो नि त, पिच रोड टारमाइकमा होइन सरर यो हो नि त। कुद्न चाहिँ नकुद्ने हो होइन, पावर चाहिँ अब त्यही हो, हामी अब हेभी सिसीको बाइक चलाइसके पछाडि पावर नपुगे जस्तो फिल हुन्छ, तर यो अब भाइबको लागि हो भन्दैछु त अरे क्या। त्यस्तो केही प्रब्लम भएन यार, एकचोटि खुट्टा राखिसके पछाडि भयो क्या, सकिसक्यो, केही डिफ्रेन्स छैन, केही प्रब्लम छैन। बार एन्ड मिररमा त आँखै गएको छैन गाइस, कसम भनेको मैले। नाइस म्यान, एकदमै दामी छ म्यान, एकदमै दामी छ। जामहरूमा नि त्यस्तो प्रब्लम हुन्न, because seat हाइटै सानो भयो नि त। अनि यो चाहिँ अगाडिमा चाहिँ फ्रन्ट नै रहेछ डिस्प्ले, अर्कोमा चाहिँ डुअल साइड थियो भनेदेखि यसमा चाहिँ सिङ्गल साइड रहेछ। मलाई त लास्ट मन पऱ्यो म्यान यो बाइकमा। 252 सिसीको हो नि त हो। Oh my God. Oh my God, man. मस्त मजा लाग्दो रहेछ ल। ए स्टेबल पनि छ, मस्त स्टेबल छ ल, हेर्न सक्नुहुन्छ, मजाको स्टेबल छ, क्रेजी स्टेबल छ।
ब्रेकिङमा नि केही प्रब्लम छैन गाइस। मान कस्तो सेक्सी देखिरहेको छ यार मलाई मिररमा, मैले यस्तो हेरेको रे क्या। ओ my God, crazy दामी देखिएको रहेछ यार यो त। म टक्क मिररमा हेरेको उतापट्टिको। यो एक्साइटमेन्ट लेभल चाहिन्छ भनेदेखि चाहिँ बाई this bike man. अनि हालसालै अब सोरुम पनि खुल्दैछ, सर्भिस सेन्टर पनि खुल्दैछ। यसको त गियर लिभर्सहरू पनि क्या मस्त छ यार, आनन्द क्या। ह्यान्डलिङ पनि छ, ठिक छ। टर्निङ रेडियस चाहिँ अलिक कम चाहिँ कम नै हो। ल यो हो नि त भाइब भनेमा। एक सर्टमा लाग्यो, लाग्यो, दुई सर्टमा लाग्यो। ल क्रेजी छ यार यो त, कस्तो सफ्ट कुसन हो क्या पछाडिको त्यो कुसन पनि एकदम सफ्ट लाग्यो, यस्तो मजाको थियो यार। मैले तपाईँहरूलाई एक्जस्ट नोट पनि सुनाइरहेको छु ब्याकग्राउन्डमा होइन, यस्तो क्रेजी छ म्यान, सही छ यार। अनि बेल्ट र चेनमा चाहिँ मैले त्यस्तो डिफ्रेन्सै पाइनँ यार, मलाई थाहै भएन क्या, त्यस्तो स्मुथ लाग्यो क्या। अब जस्तै कि हाम्रो बेल्टमा चाहिँ त्यस्तो धेरै ल्युबिङ स्युबिङहरू गर्नु पर्दैन होइन। अफ गरौँ पहिला अनि बोलौँ। ओके अफ गरेँ। अब यो बाइकमा होइन बेल्ट छ नि त, मैले तपाईँलाई अघि पनि भनेँ। अब बेल्ट र चेनमा चाहिँ त्यस्तो मैले डिफ्रेन्सै भेटिनँ गाइस। तपाईँहरूलाई चाहिँ अब थाहा छ भनेदेखि चाहिँ अलिकति इन्फर्मेटिभ मान्छे हुनुहुन्छ जसलाई चाहिँ अझै धेरै नलेज छ भनेदेखि do let me know in the comment section, because मेरो लागि चाहिँ पर्सनली भन्नुपर्दाखेरि बेल्ट र चेनमा त्यस्तो डिफ्रेन्स भेटिनँ। अब डिफ्रेन्स के भेटिरहेको छु भन्दाखेरि चाहिँ चेनमा हल्का सै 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 नोइज आइरहेको थियो भन्दाखेरि यसमा चाहिँ नोइजै थिएन क्या, लिटरली भन्नुपर्दा नोइज छैन क्या, मलाई त्यस्तो फिलै भएन। अनि पुलमा पनि चेनमा जस्तो कि हामीले अब एक्सेलरेसन दिएको छ होइन, पुल गरिरहेछौँ भनेदेखि त्यस्तो डिफ्रेन्स केही फिल नहुने रहेछ यार, मजाले पुल गरिरहेको थियो, राम्रो पुल भइरहेको थियो। एन्ड साथीलाई चाहिँ यस्तोमा उसले तातोले पोल्यो भन्दै थियो, मलाई चाहिँ त्यस्तो केही पनि नै फिल भएन गाइज है, क्रेजी छ। अनि अलिकति फरक चाहिँ के छ भन्दाखेरि एक्जस्ट पाइप यहाँबाट आएको छ राइट साइडमा, लेफ्ट साइडमा चाहिँ यहाँबाट आएको छ गाइज है। सो डिफ्रेन्स यो पनि भयो। अब मेबी यो चेनको लागि चाहिँ यताबाट हाम्रो एक्जस्ट पाइप दिएको छ भनेदेखि इन्जिन यतापट्टि साइडमा छ, यता पिस्टन छ, यता नि पिस्टन छ, अनि यतापट्टि चाहिँ यो साइडबाट भइसकेपछि यहाँबाट एक्जस्ट पाइप दिएको छ। डिफ्रेन्स is simple है। अनि सबै एलइडी नै हो, राम्रो छ। अनि क्रुजर बाइक जस्तो होइन, क्रुजर बाइक जस्तो भन्दा पनि बाइकै क्रुजर बाइक हो होइन। अनि यहाँबाट देख्न सक्नुहुन्छ यस्तो अखा देखिन्छ यार, मास लास्ट दामी छ यार। ह्यान्डल बार चाहिँ दामी वाइड रहेछ, तर मैले एकचोटि पनि लुकिङ ग्लास हेरिनँ because यस्तो वाइड थियो होइन, के हेर्ने भने जस्तो भयो क्या। सो यो पनि चुटुक्क परेको मिटर हुन त अब हामीलाई चाहिँदै चाहिँदैन त्यो मिटर। सो दामी है ल। So this is it for the video. अब प्राइसेसहरूको बारेमा त मैले भनिरहनु पर्दैन, because if you are looking for another videos, अब भनौँ न यसको यो बाइकको बारेमा तपाईँले जान्न मन लागेको छ भनेदेखि प्रिभियसली नै भिडियो आइसक्यो। म अलिक पछाडि किन पनि आइरहेको छु भन्दाखेरि I want to get together होइन, तपाईँहरूसँग फेरि एकचोटि कनेक्ट गर्न खोजिरहेको हो। हाम्रो ठुल्ठुलो इन्फ्लुएन्सर दाइहरूले हालिसक्नु भएको छ यो भिडियोलाई, तर it's time to get connected with each other भनेर म पनि आइरहेको छु है।
So guys, do support me. If you like this video, do hit the like, and च्यानलमा नयाँ हुनुहुन्छ भने do subscribe. Bike यो मलाई खतरा लाग्यो then that, because यो एकदम क्रुज गर्ने टाइपको थियो अनि मलाई भाइब दिएको यसले छ। एडभेन्चर बाइक पनि म लिने सोचिरहेको छु। एडभेन्चर बाइकमा पनि मेरो आँखा गइरहेको छ, but it will take time because it's quite expensive साइडमा पर्छ एडभेन्चर बाइक्सहरू, and this is quite reasonable अहिलेको कन्टेक्समा चाहिँ। So do check out Morbidelli, and तपाईँहरूलाई म अर्को भिडियोमा भेट्छु। ल, बाई बाई।